म सुतेको बिस्तारामा आउँछौ घरि घरि, सपनीमा मात्रै हुन्छौ बिउजी हेर्दाखेरि। कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार, कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार। लाउरे बाको छोराले दिलै चोर्यो यार, लाउरे बाको छोराले दिलै चोर्यो यार। नमस्ते, म गायिका रिता राउत। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फरक सन्देश। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। कति चाहिन्छ तिमलाई नम्बर, चप्पल सातैको थाप गालैमा। मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। सधैँ रोए यति रोए जति रोए पनि जीवन जिउन सजिलो मानिन। सधैँ रोए यति रोए जति रोए पनि जीवन जिउन सजिलो मानिन। म सुतेको बिस्तारामा आउँछौ घरि घरि, सपनीमा मात्र हुन्छ बिउजी हेर्दाखेरि। कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार, कि निष्ठुरी भइछौ जान मायालु। अँधेरीमा हेर्छु सधैँ जुनलाई। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर। यसपालिको तिजको गीतमा म पनि त नाच्छु, राम्रो नाच्न नसके नि कम्मरभरि भाँच्छु। सेबाजे।
A different voice of Nepal, FarakSandesh.com.
यति बेला म काठमाडौँमा छु। काठमाडौँको मुटुमै रहेको ठाउँमा छु र एकजना बहिनीलाई मैले क्यामेराको फ्रेममा देखाइसकेको छु। स्वागत गर्दैछु। स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदमै।
हजुरको परिचयबाट मैले त चिनिसकेको छु, तर दर्शक पनि धेरैले चिन्नु भएको छ, तर त्यही पनि परिचय दिनुहोस्।
मेरो नाम रिता राउत, घर चाहिँ दाङको बङ्गलाचुली गाउँपालिका।
ओके, पछिल्लो चरणमा गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दै काठमाडौँसम्म आइपुग्नुभयो।
आइपुगेँ।
कस्तो हुँदैछ गीत सङ्गीतको यात्रा आजभोलि?
गीत सङ्गीतको यात्रा पहिला जस्तै थियो त्यस्तै नै हो। अब
तर एक खुड्किलो माथि त चढ्नु पर्ला नि फेरि।
चढ्नु पर्यो, यो त राजधानी हो। पहिला चाहिँ दाङमा थिएँ, अहिले ठिकै
ओके, सुरुमा एउटा मिठो गीत सुनौँ, त्यसपछि फेरि मिठा मिठा कुराकानी गरौँला है।
हुन्छ। मेरो त्यही रेकर्ड भएको गीत थियो। तिज पनि नजिकै आएको कारणले गर्दाखेरि पोहोर साल तिजको एउटा गीत ल्याएको थिएँ मैले बजारमा।
ओके, त्यही सुनौँ।
यो गीत गाउनुभन्दा अगाडि सम्पूर्ण यस गीतको टिमलाई धेरै धेरै सम्झन चाहन्छु। यसपालिको तिजको गीतमा म पनि त नाच्छु, राम्रो नाच्न नसके नि कम्मरभरि भाँच्छु। सेबाजे सेबाजे पूजे के हुन्छ खै, माया पूजे मनको माया है। यसपालिको तिजको गीतमा म पनि त नाच्छु, राम्रो नाच्न नसके नि कम्मरभरि भाँच्छु। सेबाजे सेबाजे पूजे के हुन्छ खै, माया पूजे मनको माया है। सेबाजे पूजे के हुन्छ खै, माया पूजे मनको माया हा, माया पूजे चोखो माया है।
ओके, यो चाहिँ तपाईँले आफैले गाउनुभएको स्वर है?
मैले आफै नै गाएको छु।
एकदम मिठो लाग्यो मलाई। तिज पनि आउँदैछ, सायद दर्शकहरूले यो गीत पक्कै पनि सर्च गर्नुहुन्छ फेरि पनि है।
हजुर, आशा गरौँ।
अनि अहिले काठमाडौँ कसरी बितिरहेछ अरू? यो गीत सङ्गीत अलावा के के गर्दै हुनुहुन्छ अरू?
काठमाडौँमा सम्पूर्ण गर्ने भनेकै त्यही गीत सङ्गीतको कुरा हो। अब यस्तै बाहिर सङ्घर्ष गर्ने प्लस रोदीमा पनि जोइन भइरहेको छु।
कुन रोदीमा गाइरहनु भएको छ?
अहिले म्याग्दी रोदीमा हो।
ओके, त्यति बेला अब दोहोरी छ, अब पछिल्लो चरणमा निकै चौतर्फी चर्चा चलेका गलबन्दी यस्ता यस्ता गीतहरू पनि गाइन्छ होला। गलबन्दी तपाईँको मुखबाट सुनिँदा गाउँदा कस्तो सुनिँदो रहेछ त भन्ने पनि मलाई लागिरहेछ, दर्शकलाई पनि पक्कै लागिरहेछ। त्यो गीत सुनौँ।
यो गीत गाउनुभन्दा अगाडि आदरणीय दाजु प्रकाश सपुत दाजुलाई धेरै धेरै मिस गर्न चाहन्छु। त्यसै गरी शान्तिश्री दिदी हुनुहुन्छ, हाम्रो रोल्पाको हुनार एकदम देशकै हुनार गायिका हुनुहुन्छ। त्यस्तै त गाउन सक्दिनँ, तैपनि थोरै प्रयास गर्छु। हे भोबो कान्छा नगारास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाई हाई फसाउन नखोज सोझी ठानेर।
साह्रै मिठो सुनिँदो रहेछ, कस्तो सुनिँदो रहेछ भनेको त साह्रै मिठो सुनिँदो रहेछ।
स्वरले पनि त्यति धेरै साथ दिएको छैन। मैले अहिले धेरै दोहोरीहरू गाउने, दोहोरी गाएकोदेखि नै मलाई स्वरमा प्रब्लम आएको छ। सो घाँटीमा टन्सिल पनि गरिरहेको छ। अहिले चाहिँ त्यति सन्चो पनि छैन। सो
मैले तपाईँलाई भनेको अनुरोधलाई तपाईँ स्वीकारेर आउनुभयो, त्यसको लागि तपाईँले शीघ्र स्वास्थ्य लाभ कामना पनि छ।
Thank you.
अनि तपाईँ त दाङबाट झर्नुभयो, दाङमा चाहिँ अब गीत सङ्गीत भनेकै त्यही गाई बाख्रा चराउन जाँदा, काम गर्दै गर्दा स्याउलाहरू काट्न, दाउरा घाँस यस्तैमा गाइन्थ्यो नि है।
हजुर त्यही नै हो,
अहिले चाहिँ अब त्यो याद आउँछ होला नि त, दोहोरीमा गाउँदै गर्दा त्यस्तै त्यस्तै हुन्छ नि त।
त्यो धेरै याद आउँछ। त्यही
अनि अब दाङबाट यहाँ आउनुभएको छ, केही सङ्घर्ष गर्दै हुनुहुन्छ र यो सालको तिज हामीले तिजको गीत रिताजीको मुखबाट सुन्न पाउने हो कि होइन?
हो कि होइन, म पनि कन्फ्युज छु। तपाईँले हो कि होइन भने जस्तै है। अब लगानी गर्न धेरै गाह्रो छ होइन, त्यही हो, अफर आएपछि गाउने हो र हेरौँ, अहिलेसम्म चाहिँ गएको छैन,
पक्कै रिताजीको यो मिठो स्वर सुनेपछि कोही न कोही पक्कै यो तिजभित्र चाहिँ आउनुहुन्छ तपाईँलाई अफर लिएर।
थाहा छैन।
ओके, तपाईँ बिष्णु माझीका गीत पनि जस्ताको तस्तै गाउनुहुन्छ, डिट्टु नै गाउनुहुन्छ, धेरै मनपर्छ मलाई पनि विष्णु दिदीको आवाज र एउटा विष्णु दिदीकै आवाजमा रहेको गीत रिताजीको आवाजमा सुन्नु पर्यो यति बेला।
बिष्णु माझी दिजूको आवाजमा सजिएको हरेक गीतहरू मैले गाउने गर्थेँ दाङ हुँदाखेरि, जस्तै तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि होइन। ठिकै छ, म एउटा गीत गाउन कोसिस गर्छु। अलिकति स्वरले पनि साथ दिइरहेको छैन, आज चाहिँ कस्तो हुन्छ हेरौँ। यो गीत गाउनुभन्दा अगाडि यस गीतको गायक त्यसै गरी बिष्णु माझी दिदीलाई धेरै धेरै मिस गर्न चाहन्छु। बिर्सियौ र हे मेरो कालु, हे मेरो कालु, कि निष्ठुरी भएछौ झन मायालु, अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु मेरो रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। हे मेरो कालु, हे मेरो कालु, केही निष्ठुरी भएछौ झन मायालु, अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु मेरो रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई, बरु मेरो रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई।
साह्रै मिठो गाउनुभयो, अस्वस्थ हुँदा हुँदै पनि एकदमै मिठो लाग्यो मलाई, एकदमै राम्रो गीत गाउनुभयो। अब पछिल्लो चरणमा लोकदोहोरी पनि आउँदैछन् होला, तिजका गीतको अफर आएको छैन, अब आयो भने पनि आउँदैछन् भनेर पनि भनिसक्नु भएको छ। लोकदोहोरीको तयारी के हुँदैछ? रेकर्ड पनि गराएँ भनेर भन्नुभएको थियो नि योभन्दा पहिले।
रेकर्डको भयो 3वटा गीत जति भयो काठमाडौँदेखि।
ठिकै छ। अब कुनै गीतहरू अलिकति आशा लाग्दो पनि छन्, कुनै गीतहरू अब ठिकै छ होइन। हेरौँ के हुन्छ, सङ्घर्ष गर्ने हो, त्यही हो।
त्यो रेकर्ड गराएको मध्ये एउटा कुनै गीत सुन्न मिल्छ थोरै?
मिल्छ। जुन गीतको भिडियो हामी तिज पछाडि सार्वजनिक गर्दैछौँ, अडियो फाइनल भइसक्यो र त्यो गीतको सम्पूर्ण युनिटलाई पनि एकपटक सम्झिन चाहन्छु। सल्यानी गायक हुनुहुन्छ एकराज थापा, उहाँको स्वर रहेको छ। म गाउन चाहन्छु एक टुक्का। म सुतेको बिस्तारामा आउँछौ घरिघरि, म सुतेको बिस्तारामा आउँछौ घरिघरि, सपनीमा मात्र हुन्छ बिउजी हेर्दाखेरि। कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार, कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार। लाउरे बाको छोराले दिलै चोर्यो यार, लाउरे बाको छोराले दिलै चोर्यो यार। म सुतेको बिस्तारामा आउँछौ घरिघरि, सपनीमा मात्रै हुन्छ बिउजी हेर्दाखेरि। कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार, कति गर्छौ प्यार मलाई, कति गर्छौ प्यार। लाउरे बाको छोराले दिलै चोर्यो यार, लाउरे बाको छोराले दिलै चोर्यो यार, हे लाउरे बाको छोराले दिलै चोर्यो यार।
एकदम मिठो गाउनुभयो। तपाईँलाई हाईमा गाउँदा पनि उत्तिकै राम्रो सुनिन्छ, लोमा गाउँदा पनि उत्तिकै राम्रो आवाज छ
मलाई गाउन चाहिँ खासमा एकदम गाह्रो भइरहेछ है आज, साँच्चीकै एकदमै।
होइन? तपाईँको अस्वस्थता मैले पनि बुझेको छु र त्यो भोइसमा पनि त्यो अस्वस्थता झल्किरहेको छ र पक्कै पनि दर्शकले बुझिदिनु हुनेछ। उहाँको अस्वस्थता भए पनि भोइस पनि निकै मिठो र राम्रा राम्रा गीतहरू पनि गाइरहनु भएको छ। ओके, साह्रै मिठो गीत गाइरहनु भएको छ र उहाँको भोइसमा केही प्रब्लम भइरहेको छ, दर्शकले बुझ्नुहुनेछ। म बारम्बार बिचबिचमा भनिरहेको छु। र एउटा मिठो गीत सुन्छु फेरि रिताजीबाट।
हुन्छ। भर्खरै मात्र रेकर्ड भएको छ यो गीत पनि। दैलेखी गायक हुनुहुन्छ टार्का रिजाल, उहाँलाई पनि धेरै धेरै मिस गर्न चाहन्छु। हाल उहाँ चाहिँ विदेशमा हुनुहुन्छ र यो गीतको लगानीकर्ता पनि विदेशमै हुनुहुन्छ। सम्पूर्ण युनिटलाई सम्झँदै भर्खर मात्र रेकर्ड भएको छ, त्यो पनि तिज पछाडि नै बजारमा हामीले फाल्ने जमर्को गरेका छौँ। सोलो टाइपको लोकगीत छ, त्यही गीत म एक टुक्का गाउन कोसिस गर्छु। जिन्दगीको केही छैन भर, मरे पनि कुनै पिर नगर, हाँस्नलाई कहिले जानिन, सधैँ रोए यति रोए जति रोए पनि, जीवन जिउन सजिलो मानिन। जिन्दगीको केही छैन भर, मरे पनि कुनै पिर नगर, हाँस्नलाई कहिले जानिन, सधैँ रोए यति रोए जति रोए पनि, जीवन जिउन सजिलो मानिन, जीवन जिउन सजिलो मानिन। धन्यवाद।
एकदम मिठो गीत यो पनि गाउनुभयो र तपाईँलाई गाह्रो पनि भइरहेको छ। एउटा गीत म अन्तिममा सुन्छु, त्यसपछि बिदा हुनुपर्छ जस्तो लागिरहेछ। मलाई धेरै मनपर्ने गीत, धेरैलाई रुवाउने गीत पनि हो, एकान्तमा भएको बेला धेरै रुने गीत पनि हो, मर्ने मिति बोलको गीत। योभन्दा केही समय अगाडि बजारमा आएको र धेरै दर्शकले रुचाउनु भएको गीत हो। त्यो गीत सुन्छु म अन्तिममा।
हस्, एक टुक्का म त्यो गाउन चाहन्छु। मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर, कात्रोमा बगे खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अचम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अचम्बरी मान्छेको चोला हुँदैन। धन्यवाद।
मर्ने मिति हुँदैन पात्रमा निकै मिठो गाउनुभयो। अब अन्तिममा तपाईँको आफ्नै गीत हो, मलाई धेरै मनपर्ने गीत पनि हो, चप्पल सातैको थापा गालैमा, यो गीत चाहिँ सुनौँ अन्तिममा।
हस्, यो गीत गाउनुभन्दा अगाडि हाम्रो यो गीतमा सम्पूर्ण जसले मेहनत गर्नुभएको छ उहाँलाई एकपटक सम्झन चाहन्छु र खगेन्द्र प्रकाश दाजु उहाँलाई पनि विशेष सम्झन चाहन्छु। यो गीत पनि हामीले तिज अगाडि बजारमा ल्याउने भनेका थियौँ, तर केही कारणवश सकेनौँ। सो हामी तिजभन्दा पछाडि नै यो गीत बजारमा आउनेछ भने जानकारी दिलाउन चाहन्छु र म एक टुक्का गाउन चाहन्छु। हे बलै आगो बल्दैछ दिलमा दन्दनी, तिमी जस्तालाई पार्छु फनफनी, माझी छेउैमा माछी तलैमा, कति चाहिन्छ तिमलाई नम्बर, चप्पल सातैको थाप गालैमा, कति चाहिन्छ तिमलाई नम्बर, चप्पल सातैको थाप गालैमा। धन्यवाद।
पहिला यो गीत गाउँदाखेरि मैले भनेको थिएँ यो चप्पल सातकै चाहिँ कसलाई हान्नै खोज्नु भएको है गीतमा मात्रै हो भनेर।
त्यस्तो होइन, गीतमा मात्रै
ओके, ठिक छ। अन्तिममा तपाईँलाई हेरिरहनुभएका र यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हो। के भन्न चाहन्छु भने एउटा सङ्घर्ष गर्दैछु होइन, कुनै पनि पाइला चालेको मात्रै छ, अझै एक स्टेप पनि सिँढी उक्लन सकिरहेको छैन होइन। मेहनत गर्नेछु र जति सोच्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मेरो आमा बुवाहरू सबैले आशा गरे जति त गर्न सक्दिनँ होला, तैपनि सके जति सङ्घर्ष गर्नेछु। बजारमा गीत आयो भने जानकारी गराउँछु, सबैजनाले माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
अस्वस्थ बावजुदका समयमा पनि तपाईँले टाइम दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र गीत सङ्गीतको यात्रामा तपाईँको सधैँ प्रगति होस्, सफलताको शुभकामना पनि छ तपाईँलाई।
Thank you so much.
हस्, thank you.
हस्, thank you.
Rise with us. Rise with us. Rise with us.
हाम्रो छोरीमा यत्रो ऊर्जा कहाँबाट आउँछ? सायद बाउगोता गएर होला।
सानैदेखि तोरीको तेल लाएर खुवाएर उसको मुटु बलियो बनाउने म, अनि जस लिने हजुर।
के रे के रे, फेरि एकचोटि भन त।
तेजिलो दिमाग, शरीर र मनको मेल, दिगो आत्मविश्वास, कल कल तोरीको तेल।